एउटा यो कटवाल प्रकरणमा उहाँले पनि भूमिका खेल्नु भएको छ, त्यो उहाँले स्वीकार गर्नुभएको छ। र त्यति बेला चाहिँ हामीले के आरोप लाग्यो भने माओवादीले सेना नै कब्जा गर्न खोजेका थिए, त्यसैले त्यो गरियो भन्ने कुरा जुन थियो त्यो तथ्यसँग थिएन। हामी त वास्तवमा दुईटा सेनाको ठिक ढङ्गले समायोजन गरेर सेनाको लोकतान्त्रिकरण गर्दै हिजो राजाप्रति जुन निष्ठावान भएको जुन सेना छ त्यो अब जनताप्रति निष्ठावान हुनुपर्छ भन्ने मात्रै हाम्रो प्रयत्न थियो। त्यहाँ हाम्रो कदममा के गलत भयो होला, तर जुन एउटा भाष्य निर्माण गरिएको छ माओवादीले चाहिँ त्यो सेना नै कब्जा गर्न खोजेको थियो, त्यही कारणले गर्दा चाहिँ फेरि मन्त्री परिषदले गरेको निर्णयलाई पनि असंवैधानिक तरिकाले अहिले राष्ट्रपतिले असंवैधानिक अहिले पछिल्लो त आछ, तर असंवैधानिक कदमको सुरुवात त्यति बेला चाहिँ भएको थियो। त्यसलाई पनि उहाँले पनि अलिकति यहाँ राख्नु भएको छ। त्यसले चाहिँ इतिहासप्रति न्याय गर्दैन, किनकि त्यो सत्य थिएन।